हेलो हेलो नमस्ते अनि welcome to Rajani Syangbo YouTube channel. यहाँहरू सम्पूर्णलाई रजनी स्याङ्बो युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्दछु। म रजनी स्याङ्बो उपस्थित भइसकेकी छु। आज भने म विशेष गरी स्पेसल्ली हिमेश न्यौपानेको विषयमा केही कुराकानीहरू लिएर आएकी छु। हिमेश न्यौपाने आज एकदमै आक्रोशित भएर भिडियो बनाउनु भएको रहेछ। मैले उहाँको भिडियो हेरिसकेँ, सबै हेरिसकेँ र एउटा मैले हिमेश न्यौपानेलाई चाहिँ के भन्न चाहन्छु भने, जसले तपाईँलाई अत्याचार गरेको छ, जसले तपाईँलाई धेरै गाली गरेको छ, जसले तपाईँको कुरालाई जे कुरामा पनि कमेन्ट, जे कुरामा पनि कमेन्ट, त्यो पनि नेगेटिभ रूपबाट मात्रै कमेन्ट गरेको छ भने त्यस्तो मान्छेलाई चाहिँ छोड्नु हुँदैन है। कहिले पनि मान्छेलाई हुन्छ नि अति गर अत्याचार नगर भन्छ कि, जसले अत्याचार गर्छ नि त्यो मान्छेलाई चाहिँ एक न एक दिन चाहिँ यसरी देखाउनुपर्छ कि, यसरी देखाउनुपर्छ कि त्यसले सात पुस्तासम्म पनि नबिर्सोस् कि यो कुराले गर्दा मैले यस्तो खालको गाली खाएँ, यो विषयले गर्दा मैले यस्तो कुरा भोग्न पर्यो भनेर चाहिँ त्यो व्यक्तिले चाल पाओस् कि त्यो व्यक्तिले महसुस गरोस् होइन। त्यही भएर हिमेश दाई नै होला होइन, मैले अस्तिबाट हिमेश दाई, हिमेश भाइ अनि मेघा बहिनी भनिरहेको छु। सायद तपाईँहरू मभन्दा पनि उमेरले ठुलै होला, म दाई नै भनेर सम्बोधन गर्छु होइन। मेघालाई पनि म दिदी नै भन्न चाहन्छु, किनभने मलाई लाग्छ दुवैजना मभन्दा अलिकति एजले चाहिँ ठुलो होला। मेरो तर्फबाट चाहिँ के सल्लाह सुझाव दिन चाहन्छु भने, अब अहिलेसम्म जे जस्तो भयो दुईजनाको मिसअन्डरस्ट्यान्डिङले भयो होइन, दुईजनाले एक आपसमा बुझ्न नसकेर केही कुराहरूमा मनमुटाव भएर, केही कुराले चित्त दुखाइ भएर मन नमिलेर अहिले अलिकति टाढेर बसेको मात्रै हो। यो टाढेर बस्यो भन्दैमा सबै कुरा हिमेशको मात्रै गलत हुन्छ, हिमेश मात्रै गल्ती हो भन्नु पनि मिल्दैन है। हामी हेर्ने मान्छेहरूले, जज गर्ने मान्छेहरूले त्यसरी पनि जज नगरौँ। र यता मेघालाई नराम्रो भन्नेहरूले पनि मेघा नै गलत हो, मेघा नै यस्तो हो भनेर पनि नभनौँ। किन भन्दाखेरि कसैको मनभित्र कोही पनि पसेको छैन, मेरो मनभित्र तपाईँ पसेको छैन, तपाईँको मनभित्र म पसेको छैन होइन। हिमेश र मेघाको विषयमा पनि भित्री कुरा हामीलाई गुदी त्यति गहिरोइमा गएर हामीले गुदी निकालेर हेरेको छैन र उहाँहरूले पनि आफ्नो भित्री गुदी त्यति साह्रो भनेको जस्तो पनि मलाई लाग्दैन होला। अलिअलि ठक्कठुक्क भयो होला, झैँ झगडा भयो होला होइन, मनमुटाव भयो होला, त्यो कुराहरू बाहिर आयो, जसरी आयो युट्युबमा आयो होइन, सबैले थाहा भयो। जे जति थाहा भयो उहाँहरूले जे जति हालेको छ, जे जति बोलेको छ त्यति मात्रै थाहा भयो। त्योभन्दा बाहेकको कुरा न तपाईँलाई थाहा छ, न मलाई थाहा छ, न हिमेशलाई, न मेघालाई होइन। जति बोलेको छ त्यति मात्रै थाहा छ कि सबैलाई। त्यस कारणले गर्दा हिमेश अहिले एकदमै आक्रोशित भएको देख्छ। किन भन्दाखेरि उहाँलाई धेरैजनाले चाहिँ इनबक्समा पनि नराम्रो भनेको, नराम्रो कुराहरू गरेको होइन, उहाँलाई मात्रै दोषी देखाएर भनेको कुराहरूले उहाँ एकदमै चिन्तामा हुनुभएको जस्तो लाग्यो। चिन्ता लिने होइन हिमेशलाई, अब जे हुनु भइगयो भन्नेले भनिहाल्छ होइन, एउटा कानले सुन्ने हो अर्को कानले उडाउने हो। त्यो भन्नेहरूले त तपाईँले राम्रै गरे पनि यसले नराम्रो गर्यो भन्छ के, तपाईँ राम्रै बाटोमा हिँडे पनि तपाईँ गलत बाटोमा हिँड्यो भनिहाल्छ। त्यो भन्नेको मुखलाई हामीले केही गरी पनि छेक्न सक्दैन, केही गरी पनि रोक्न सक्दैन। भन्नेलाई भन्न दिनुहोस्, गर्नेलाई पनि गर्न दिनुहोस्। तपाईँले आफ्नो कर्तव्य पुरा गरिरहनु भएको छ, हामीले देख्यौँ पनि होइन, सुन्यौँ पनि। अहिलेसम्म जति धेरै कुराहरू गर्नुभयो, जति धेरै भिडियोहरू आयो, सबै मेघाकै लागि र छोरीको लागि र आफ्नो मनमा लागेको कुराहरू राख्दै आउनुभएको छ। यो एकदमै राम्रो विषय हो र यही कुराले गर्दा आज दुईजना मिल्ने सम्भावना देखिएको छ र मिल्नु पनि पर्छ है, मिल्नुपर्छ। तपाईँ दुईजना मिल्यो भने संसारै छुट्टै हुन्छ, किनभने तपाईँ दुईजनालाई मन पराउने पनि धेरैजना हुनुहुन्छ, लाखौँजना हुनुहुन्छ होइन। अब मन नपराउने भनेको चामलमा बिया भए जस्तो हो कि, त्यस्तो कुराहरूलाई मनमा राख्ने नै होइन। त्यो चामलमा एउटा दुइटा बिया आउनु भनेको त्यसलाई केलाएर फाल्न पनि सकिन्छ होइन। त्यो बियालाई देखेर माइन्डमा धेरै त्यो नराम्रो कुराहरू सोच्ने पनि होइन होइन। जसले जेसुकै भनोस्, जसले जेसुकै गरोस्, नराम्रो भन्नेको कुरा सुनेर आफू नराम्रो हुने होइन। र नराम्रोले यो भन्यो, मलाई यस्तो गर्यो, यसले मलाई यस्तो गर्यो भनेर त्यो मनमा राखेर आफ्नो दिमागलाई त्यस्तै ह्याङ बनाउने पनि होइन। भन्नेले त जे पनि भन्छ कि, जति राम्रो गरे पनि त्यो नराम्रो भन्नेले त गलत नै भन्छ कि। अहिले मलाई पनि, मैले यो भिडियो बनाउँदै गर्दा, मैले यो भिडियो बोल्दै गर्दा मलाई पनि तँलाई किन बोल्न पर्यो त, त को होस् र हिमेश र मेघाको त किन बोल्ने बिचमा भन्नेहरू पनि छन् क्या। म बोल्छु, किन बोल्दैन हो, तपाईँहरू पनि सक्छ भने बोल्नु, सल्लाह सुझाव दिनु होइन। हिमेश र मेघालाई हौसला दिनु सक्नुहुन्छ भने हौसला दिनुहोस्, सक्नुहुन्न भने नराम्रो पनि नभन्नुहोस्, किन भन्ने होइन। अब होला कहिलेकाहीँ अब बोल्दा बोल्दै अब हामी धेरै बोलेको कहिलेकाहीँ जिब्रो पनि चिप्लिन्छ होइन, यो सबैलाई थाहा भएको कुरा हो। कहिलेकाहीँ अब के बोल्छु भन्दा के भइदिन्छ, के भन्छु भन्दा के भइदिन्छ, त्यसलाई नकारात्मक रूपमा लिने होइन, सकारात्मक रूपमा लिएर यो नै भन्न खोजेको होला भनेर हामीले जस्तो सोच्यो त्यस्तै हुने हो क्या। त्यस कारणले गर्दा हिमेश दाइले आज सबैको प्रुफ लिएर आउँछु होइन, सबैको पोल खोल्छु भन्नुभएको छ। खोल्नुपर्छ। जसले तपाईँलाई जस्तो गरेको छ, जस्तो बोलेको छ, जे भनेको छ, जस्तो व्यवहार गरेको छ, यो पोल नखोलेसम्म चाहिँ यहाँनिर तपाईँ दुइटा मिल्न सक्दैन फेरि है। पोल खोलाखोल भएर बल्ल अरूले सबै कुरा थाहा भइसकेपछि अनि बल्ल सही र गलत छुट्याउने मौका मिल्छ के। दर्शकहरूलाई पनि त्यो खालको मौका मिल्छ र तपाईँहरूले पनि त्यसलाई के लाएर गल्ती के रहेछ, गलत कहाँनिर भएको रहेछ भन्ने कुरा आफैले पनि महसुस गरेर त्यसलाई सुधार्न सकिन्छ क्या। त्यही भएर पोल खोल्नुपर्छ, खोल्नुहोस्। जसले तपाईँलाई नराम्रो गरेको छ, जसले तपाईँलाई गलत ठाउँमा पुर्याएको छ, जसले तपाईँको जीवनमा यत्रो श्रीमतीसँग छुट्टिएर बस्ने अवस्था बनाएको छ होइन, के कारणले बनायो, कसको कारणले बनायो, किन बनायो, के हो त यो होइन, कसरी त्यस्तो भयो भन्ने कुरा चाहिँ यो पोल चाहिँ खोल्नुपर्छ है। हरेक कुराको पोल खोल्नुहोस् होइन। खोलिसकेपछि बल्ल हामीलाई पनि छर्लङ्ग हुन्छ र त्यसपछि बल्ल हामीले फेरि सही के गलत के भनेर छुट्याएर भन्न सकिन्छ र छुट्याएर नै बोल्न सकिन्छ। अहिले त हामीले जति बोलेका छौँ तपाईँहरूको भिडियोमा 15 मिनटको भिडियोमा जे जे आएको छ, जे जे सुनेको छ त्यही मात्रै भन्ने हो र त्यही मात्रै बोल्ने हो, त्यसलाई मात्रै जज गर्ने हो। अब हामीले जज गर्ने भन्दैमा अब तपाईँहरूको जीवनमा नै नकारात्मक असर हुने गरेर जज गरेको पनि मलाई लाग्दैन होइन। मैले सुरुमा चाहिँ भनेको थियो अब यदि छुट्टिने नै हो होइन, मनदेखि नै छुट्टिएको छ भने त अब गाह्रो हुन्छ होइन मिलेर बस्नलाई। होइन, मनदेखि हामी माया छ, दुईजनाको बिचमा माया छ, तर रिसारिसमा एउटा घुर्कीले गर्दा, एउटा मिसअन्डरस्ट्यान्डिङले गर्दा हामी अलिकति टाढेर बस्नु पर्यो भन्ने लागेको छ दुवैजनालाई भने मिल्न सकिन्छ, मिल्नुपर्छ। सकेसम्म सबैले चाहेको नै मिलेको राम्रो हो भनेर सबैले भन्नुभएको छ कमेन्टमा पनि होइन। जसले जेसुकै भनोस्, जसले जेसुकै गरोस्, तर दुईजना मिलेको हेर्न चाहन्छु, छोरीको भविष्यको लागि मिलेको राम्रो भनेर कमेन्ट पनि गर्नुभएको छ धेरैजनाले। त्यो एकदमै राम्रो, म पनि त्यही भन्छु, सकेसम्म मिलेको राम्रो। मिसअन्डरस्ट्यान्डिङ हुन्छ होइन, कतिपय कुराहरूमा आफ्नो पनि कमजोरी हुन्छ, कतिपय कुराहरूमा अरूको पनि कमजोरी हुन्छ र हामी यहाँ बसिरहेको मान्छेलाई बिचमा कुरा लगाउने मान्छे होइन, यताउति गर्ने मान्छे, यता नराम्रो कसैले यता नराम्रो भनिदिने, कसैले उता नराम्रो भनिदिने, कसैले यता के भनेको छ, कसैले यता के भनिदिएको छ, त्यो गलत सूचना र गलत कुरा र त्यो गलत सूचना प्रवाह गर्दा पनि यो सम्बन्धमा मिसअन्डरस्ट्यान्डिङहरू धेरै आउँछ, सम्बन्धमा खटपट आउँछ होइन, नराम्रो कुराहरू आउँछ। त्यस कारणले गर्दा मान्छेले कस्ता कस्ता त सहेर बसेको छ, कस्ता कस्ता व्यवहार, कस्ता कस्ता बोली, कस्ता कस्ता कुराहरू, कस्ता कस्ता नराम्रो घटनाहरू त सहेर होइन हाम्रो जीवनमा भगवान्ले एउटा परीक्षा दिएको रहेछ, यो परीक्षाबाट हामी पास हुनुपर्छ भन्ने खालको माइन्ड मेकअप गरेर चाहिँ अगाडि बढ्नु होला हिमेश दाइ होइन। जे जस्तो भए पनि आक्रोशित भएर कसैसँग लड्ने, कसैलाई हात हाल्ने, कसैलाई पिट्ने मार्ने होइन कि, बलले होइन कि बुद्धिले गर्ने हो कि, बुद्धिले गर्ने हो होइन। बल त उसँग पनि होला जसले तपाईँलाई नराम्रो गरेको छ होइन। अब त्यस कारणले गर्दा तपाईँले बलले होइन कि बुद्धिले काम गराउनुहोस् होइन। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकदमै कुल भएर जसले जस्तो कुरा गरेर तपाईँलाई आज इरिटेट बनाएको छ, हर्ट बनाएको छ, जसले तपाईँलाई आज नकारात्मक कुराहरू गरेर तपाईँको मनलाई नै रुवाएको छ होइन, रिस उठाएको छ, दिमाग तताइरहेको छ भने त्यस्तो मान्छेलाई चाहिँ रिसले होइन कि बुद्धिले काम गर्नुपर्छ। रिसले आफू खा, बुद्धिले अर्का खा भन्छ के। त्यस कारणले गर्दा रिसले आफूलाई सत्यानाश गर्छ, बुद्धिले अर्कालाई राम्रो गरिरहेको हुन्छ क्या। त्यस कारणले गर्दा तपाईँ कुल भएर सोच विचार गरेर के अरे बलले होइन कि बुद्धिले काम गरेर अगाडि बढ्नु होला। तपाईँलाई जसले जे जस्तो गरेको छ होइन, सबैको पोल खोल्छु भन्नुभएको छ, पोल चाहिँ खोल्नुहोस्, आउनुहोस्, हामी त्यो विषयमा पनि फेरि कुराकानी गर्नेछौँ है त। यो चाहिँ स्पेसल्ली हिमेशको लागि मेरो सुझाव। धन्यवाद, भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।